बुटवल सहित देशका धेरैजसो स्थानमा हावाहुरी सहित ठूलो वर्षा भइरहेको छ। कतै असिना परेको छ भने कतै भीषण वर्षा भइरहेको छ। कहाँ के कति क्षति भयो भन्ने विवरण अझै आएको छैन। त्यस्तै बुटवलमा पनि बुधबार दिउँसो 4 बजेदेखि नै हावाहुरी सहित वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती र गण्डकीका केही ठाउँ तथा कोशी, मधेस, लुम्बिनी र कर्णाली प्रदेशका धेरैजसो ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित मध्यम वर्षा भइरहेको छ। पानी पार्ने प्रणाली पूर्वतर्फ सर्ने क्रममा रहेकाले र नयाँ प्रणाली विकास भइरहेकाले थप वर्षा, चट्याङ र हावाहुरीको सम्भावना रहेको मौसमविद सञ्जीव अधिकारीले जानकारी दिनुभयो। यसैबीच लुम्बिनीका रूपन्देही, अर्घाखाँची, नवलपरासी, बर्दिया, बाँके र दाङ, गण्डकीको नवलपुर, बागमतीको चितवन, मधेसको बारा, पर्सा र धनुषा तथा कोशीका झापा र मोरङ, सुदूरपश्चिमको कञ्चनपुर, डडेलधुरा र डोटी सहित आसपासका क्षेत्रमा भोलिसम्म नै तीव्र हावाहुरी कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदहरूले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र घरको झ्याल ढोका मजबुत रूपमा बन्द गर्न साथै अग्ला रुख, बिजुलीका खम्बा तथा तारमुनि नबस्न आग्रह गरेका छन्। त्यस्तै आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका साथै केही ठाउँमा मेघगर्जन सहित ठूलो वर्षा र तराईका विभिन्न ठाउँमा तीव्र हावाहुरीको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।